हरे कृष्ण। म त्रिदण्डी प्रभुपाद दास। हामी नेपालीहरूले इतिहासमा कहिल्यै बिर्सिन नसक्ने भदौ 23 को त्यो कालो दिन, जहाँ हामीले धेरै जेनजी युवाहरूलाई गुमायौँ। कति आमाहरूको काख रित्तो भयो, कति बुवाहरूको सपना चकनाचुर भयो, सरकारको चौतर्फी आलोचना भयो, हत्यारा सरकार, पापी सरकार, मुर्दाबाद। त्यसैको सजाय स्वरूप केपी ओलीले चुनाव हार्नु पर्यो र अहिलेको सरकारले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई यसै कसुरमा जेलसम्म हाल्नु पर्यो। हो, कसैले कसैको हत्या गर्नु हुँदैन, कसैले कसैलाई दुःख दिनु हुँदैन। मान्छेको मृत्यु देख्दाखेरि हामीलाई करुणा जाग्छ, हामीलाई दया जाग्छ, पीर लाग्छ, चिन्ता लाग्छ। तर विडम्बनाको कुरा चाहिँ जति बेला हाम्रा उत्सवहरू हुन्छन्, जति बेला हाम्रा चाडपर्वहरू आउँछन्, अनि धेरै खसी कुखुराका छोराछोरीहरूले ज्यान गुमाउनु पर्छ। यो हाम्रो संस्कारमा नै आएको कुरा हो, हाम्रो दोष होइन। हामी जुन परिवारमा जन्म्यौँ हुर्क्यौँ, हामीले थाहै नपाइकन मासु बानी परिसकेका थियौँ। मान्छेको कानुनमा चाहिँ मान्छे मार्यो भनेदेखि 20 वर्ष जेल सजाय र खसी बोका धेरै मार्यो भने चाहिँ तक्मा लगाउने। उदाहरणको लागि यदि कसैले ठुलो कोल्ड स्टोर अथवा मासु पसल चलाएको छ, धेरै पैसा कमायो भनेदेखि उसलाई चाहिँ तक्मा दिने चलन छ। तर त्यही ठाउँमा यदि कसैले मान्छे मार्यो भनेदेखि चाहिँ 20 वर्षको जेल सजाय हुन्छ र त्यसलाई धेरैले तिरस्कार गर्छन्। यो सबैभन्दा ठुलो विडम्बना हो। एउटा सत्य घटना म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। एकजना शाकाहारी व्यक्तिको घरमा नातिको जन्म भएछ र उहाँ शाकाहारी भए तापनि उहाँको परिवार चाहिँ मांसाहारी नै रहेछन्। त्यही भएर उहाँहरूले घरमा बाख्रा पाल्नु भएको रहेछ र ठिक त्यसै दिन बोकाको पनि नाति जन्मिएछ, पाठो जन्मिएछ। जब मान्छेको नाति 1 वर्ष पुग्छ तब परिवारले धुमधामसँग बर्थडे अथवा जन्मदिन मनाउने घोषणा गर्दछ र यो जन्म उत्सवको पार्टीमा यो बोकाको नातिले चाहिँ ज्यान गुमाउनु पर्छ। यस्तो किन भयो ल हेर्नुहोस्। यो सृष्टि सबैको हो, सबैले बाँच्न पाउने अधिकार छ, तर यहाँ विभेद किन भइरहेको छ ल हेर्नुहोस्। मान्छेको कानुनमा चाहिँ मान्छे मर्दाखेरि 20 वर्ष जेल र पाठो मर्दाखेरि तक्मा हुँदो रहेछ। भगवानको कानुन चाहिँ के रहेको छ त? श्रीमद् भगवद् गीता अध्याय 14 श्लोक नम्बर 4 मा भगवान श्रीकृष्ण भन्नुहुन्छ, अहम बीजप्रद प्रद पिता। यसको अर्थ हुन्छ संसारमा जति पनि जीवात्माहरू छन् सबैको बीजदाता पिता म नै हुँ भनेर भन्नुभएको छ। त्यसको मतलब बुवा एउटै हुनुभयो भनेपछि त खसी भाइ भयो, मान्छे दाई भयो। एउटा बलियो दाईले कमजोर भाइलाई मारेको देख्दाखेरि, काटेको देख्दाखेरि पितालाई अथवा भनौँ भगवानलाई कस्तो बितिरहेको होला, भगवानलाई कस्तो चिन्ता भइरहेको होला, कति दया लाग्दो हो भगवानलाई। के भगवानले यसको सजाय दिनुहुन्न होला? पक्कै दिनुहुन्छ। अब फेरि हामीलाई लाग्छ हामीले त काटेको होइन, अरूले काटेको खाएको त भने जसले काटो उसलाई पाप लाग्छ भनिन्छ। तर शास्त्रले के भन्छ? मनुस्मृति भन्ने एउटा ग्रन्थ छ, यसमा लेखिएको छ 8वटालाई बराबरी पाप लाग्छ भनेको छ। ती के के हुन्? 1 नम्बरमा काट्न लगाउने अथवा भनौँ आदेश दिने भनेर बुझ्नुहोस् है त। दोस्रो नम्बरमा छिनाउने, काट्ने, मार्ने जुन। तेस्रो नम्बरमा टुक्रा पार्ने। चौथो नम्बरमा बेच्ने। 5 नम्बरमा किन्ने। 6 नम्बरमा पकाउने। 7 नम्बरमा पस्किने र 8 नम्बरमा खाने। हामीलाई लाग्छ खानेलाई त पाप लाग्दैन, अर्काले काटेको त हो नि। तर यदि खानेले नखाने हो भने काट्नेले काट्छ होला त? आदेश हामीले दिएको हो नि त, हामीले लगेर पैसा दिन्छौँ, काट भनेर आदेश दिएको हो नि त। त्यस कारणले गर्दा यो 8वटालाई बराबरी पाप लाग्छ भनिएको छ। र यहाँ कसै कसैले भन्नुहुन्छ बाघलाई पनि पाप लाग्छ, बाघले त मारिरहेको हुन्छ, हिंसा गरिरहेको हुन्छ, बाघलाई पाप लाग्दैन। किनभने शास्त्रले भन्छ जीवो जीवस्य जीवनम, अर्थात् जीवले जीव नै खाएर जीवन धान्ने भनिएको छ। तर के छ? छुट्याइदिएको छ, कसले के खाने कसले के खाने भन्ने चाहिँ हामीले बुझ्नु पर्दछ। अब कसरी छुट्याउने त भन्ने कुरा चाहिँ तपाईँको शरीरको बनावटबाटै थाहा हुन्छ। दारा हुन्छन्, नङ्ग्रा हुन्छन्, हाइड्रोक्लोरिक एसिड अथवा खाना पचाउने यन्त्र एकदमै तगडा हुन्छ, आन्द्रा छोटो हुन्छ, रियाल जिब्रोबाट पसिना आउँछ, पानी चाटेर खान्छ, छुट्टै बनाइदिएको छ नि। हामीलाई के बनाइदिएको छ? नङ बनाइदिएको छ, दाँत।
पनि फ्ल्याट बनाइदिएको छ, साना सामान्य कुराहरू चपाउनुको लागि बनाइदिएको छ। र हामीले काँचो मासु खान सक्दैनौँ, हामीलाई घिन लाग्छ, गनाउँछ, उसलाई गनाउँदैन। ती सबै कुराहरूलाई हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भने मानिस चाहिँ माछा मासु खान बनेको होइन। फलफुल, सागसब्जी, त्यसै गरी अन्न, गेडागुडी, दुध, दही यस्तो खान बनेको हो। यसरी छुट्याइदिएको छ भगवान्ले। हेर्नुहोस्, भगवान्का लागि सबै बराबरी। बाघले माछा मासु खानु पाप होइन, उसको अधिकार हो। ठिक त्यसै गरी हामीले सागसब्जी, फलफुल, अन्न, गेडागुडी, दुध, दही खानु पनि पाप होइन, यो हाम्रो अधिकार हो। यो कुरा हामीले बुझ्नु पर्दछ। भगवान्ले हामीलाई खानेकुराहरू धेरै छुट्याएर दिनुभएको छ, फेरि पनि हामीले मासु खाइरहेका छौँ। कारण एउटै छ, इन्द्रिय तुष्टि अथवा भनौँ स्वादको लागि, अथवा भनौँ कहिलेकाहीँ शरीरमा प्रोटिन चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ भनेर हामीले जुन बहानाहरू बनाइरहेका छौँ, हाम्रो शरीरका लागि कसैले ज्यान फाल्नु नपरोस्, हाम्रो स्वादका लागि कसैले ज्यान फाल्नु नपरोस्। त्यसो भए भगवान्ले मानिसलाई यस धरतीमा किन पठाउनु भएको भन्दाखेरि भगवान र उहाँका अंश जीवात्माहरूको सेवा गर्न पठाउनु भएको, सेवा र उहाँहरूलाई प्रेम गर्न पठाउनु भएको। तर भयो के, उल्टो चाहिँ हत्या गरेर हामीले चपाउने काम गर्यौँ। रक्षक नै भक्षक हुनु पर्थ्यो, सेवा र प्रेम। भयो के, हामीले हाम्रो स्वादको लागि र हाम्रो शरीरको लागि भगवानका अंशहरूलाई हामीले के गर्यौँ, मार्यौँ, अपराध गर्यौँ। भिडियोको सुरुमा भने यहाँहरूलाई मान्छे मर्दा चाहिँ जेल बस्नुपर्ने, पिर लाग्ने, चिन्ता लाग्ने, दया करुणा भन्ने मान्छेमा मात्रै लागू भयो। तर सम्पूर्ण जीवात्मालाई एउटै देख्ने पण्डिता समदर्शिन, अर्थात् पण्डितले सबै जीवात्मामा भगवान देख्छ र जब अर्को जीवमा भगवान देखिन्छ तब हामी काटेर मारेर खान सक्दैनौँ। जसरी मान्छे मर्दाखेरि पिर लाग्छ, चिन्ता लाग्छ, दया करुणा जाग्छ, ठिक त्यसै गरी भगवानको अंशरूपी जीवात्मालाई पनि मार्न हुँदैन, पाप लाग्छ एकातिरबाट, अर्कोतिरबाट के रहेछ, शरीरलाई पनि राम्रो हुँदैन। आजको भिडियोमा हामीले मानिस माछा मासु खान जन्मेको होइन रहेछ, पाप पनि लाग्ने रहेछ, शरीरलाई पनि राम्रो नहुने रहेछ भन्ने कुरा सिक्यौँ। र यो भिडियो तपाईँलाई चित्त बुझ्यो, राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हरे कृष्ण।